Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र शत्रु गतेपछि निर्देशक प्रदीप भट्टराई र महजोडी बीच पुनः टिमअप हुन लागेको चलचित्रको नाम हो महापुरुष। 12औं डी सिने अवार्डमा अभिनेता पुष्प खड्का र अभिनेत्री केकी अधिकारीले उत्कृष्ट अभिनेता अभिनेत्रीको अवार्ड उचाल्न सफल। अभिनेता भुवन केसीले सामाजिक सञ्जालमा लेखे आफू काठमाडौँ महानगरपालिकाको मेयर पदमा नउठ्ने। नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको चलचित्र सम्झना बिर्सनाको परेलीमा सार्वजनिक। नेपाली चलचित्रका सफल निर्देशक प्रदीप भट्टराईको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हाँस्य जोडी कलाकार मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको मुख्य भूमिका रहने भएको छ। चलचित्र शत्रु गतेपछि निर्देशक प्रदीप भट्टराई र महजोडीबीच पुनः टिमअप हुन लागेको चलचित्र महापुरुषमा मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको साथमा गौरी मल्ल र अरुण छेत्रीको पनि मुख्य भूमिका रहनेछ। निर्देशक प्रदीप भट्टराईको कथा रहने यो चलचित्रमा षट्कोण आर्ट्सको प्रस्तुति रहनेछ। चलचित्र महापुरुषको निर्मातामा म्याक्स दिपेश खत्री रहेका छन् भने रविन्द्र सिंह बानिया कार्यकारी निर्माताको रूपमा रहेका छन्। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन रहनेछ। गत शनिबार काभ्रे जिल्लाको धुलिखेलमा आयोजना भएको 12औं डी सिने अवार्डमा अभिनेता पुष्प खड्का र अभिनेत्री केकी अधिकारीले उत्कृष्ट अभिनेता अभिनेत्रीको अवार्ड उचाल्न सफल भएका छन्। अभिनेता पुष्पले चलचित्र मारुनी र अभिनेत्री केकीले चलचित्र छमाया छपकैबाट उत्कृष्ट अभिनेता अभिनेत्रीको अवार्ड जित्न सफल भएका हुन्। त्यसैगरी उक्त कार्यक्रममा चलचित्र मारुनी उत्कृष्ट चलचित्र बन्न सफल हुँदा यही चलचित्रबाट निर्देशक नवल नेपालले उत्कृष्ट निर्देशकको अवार्ड जित्न सफल भएका छन्। त्यसैगरी चलचित्र छमाया छपकैले भने पपुलर फिल्मको अवार्ड जित्न सफल भएको छ। कलाकार तथा निर्देशक मोहन निरौला, निर्देशक राजेन्द्र उप्रेती, सङ्गीतकार सन्तोष श्रेष्ठ, नायिका सोभिता सिमखडा जुरिरहेको अवार्ड कार्यक्रममा नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्दलाई नगद 25,000 सम्मानपत्र र दोसला सहित लाइफ टाइम लिजेन्डरी अवार्ड प्रदान गरिएको थियो। त्यस्तै विजय लामा र झरना थापालाई छाया छवि चलचित्रकर्मी रजत सम्मान प्रदान गरिएको यस कार्यक्रममा रङ्ग पत्रकार विष्णु सुवेदीलाई नगद 12,222 रुपैयाँ सहित छाया छवि चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। गत साता नेपाली चलचित्रका सदाबहार नायक भुवन केसीले स्वागत नेपाल अध्यक्ष रहेको उन्नत लोकतन्त्र पार्टीबाट स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने समाचारले चर्चा पाएको थियो। अभिनेता भुवन केसीले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने जानकारी पार्टीका अध्यक्ष स्वागत नेपालले एक विज्ञप्ति मार्फत दिएका थिए। तर उनै चर्चित अभिनेता भुवन केसीले आफू काठमाडौँ महानगरपालिकाको मेयर पदमा नउठ्ने बताएका छन्। अभिनेता भुवन केसीले सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले पार्टीले आफूलाई उम्मेद्वार बनाउने साहसिक निर्णय गरे पनि विभिन्न कारणले आफू असमर्थ भएको बताएका छन्। आफूले अहिलेसम्म कुन पार्टीबाट राजनीतिक यात्रा सुरु गर्ने भन्ने पनि निधो नगरिसकेको जानकारी दिँदै उनले शनिबार फेसबुकमा लेखेका छन्, आदरणीय आम नेपाली नागरिक, कला क्षेत्रका सम्पूर्ण शुभचिन्तक तथा मलाई माया गर्ने सम्पूर्ण दर्शकहरू, उन्नत लोकतन्त्र पार्टीले मलाई आफ्नो चुनाव चिन्ह खुला किताब मार्फत काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनाउने निर्णय गरी म प्रति देखाएको विश्वास र सद्भावका लागि म आफ्नो तर्फबाट मात्र नभई पुरै कला क्षेत्रको तर्फबाट सम्पूर्ण कला क्षेत्रको सम्मान हो भन्ने बुझी आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। उन्नत लोकतन्त्र पार्टीको यो साहसिक निर्णय पनि थियो। उक्त निर्णयको स्वागत गर्ने आम नागरिकहरूप्रति पनि म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसबीचमा धेरै भ्रम, अनावश्यक चर्चा र आरोप प्रत्यारोपहरू पनि सार्वजनिक भए। सो क्रममा म विरुद्ध अनावश्यक र अनगल रूपमा उठाइएको टिप्पणीहरूको वस्तुपरक रूपमा धेरै सकारात्मक र केही नकारात्मक दुवै टिप्पणी गर्ने साथीहरूप्रति पनि म आभार व्यक्त गर्दछु। मैले यो काठमाडौँ उपत्यकाको पुस्तैनी रूपमा सम्पदा, समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु।
त्यसैले यस महानगरको मेयरको रूपमा कुनै कलाकारले जनताको सेवा गर्ने इच्छा राख्नु अस्वाभाविक होइन भन्नेमा पनि विश्वस्त छु। तर एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्नै सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा चाहिँ अझै पनि नेपाली समाजमा राजनीतिप्रतिको एकलकाँटे दृष्टिकोण कति जबरजस्त रहेछ भन्ने बुझेर म खिन्न पनि भएको छु। तर ती प्रतिक्रियाका कारण नभई प्राविधिक कारण तथा कार्यव्यस्तताका कारण म महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बन्नका लागि असमर्थ रहेको छु र यसै पत्र मार्फत हालका दिनसम्म म कुनै पनि पार्टीमा नरहेको पनि जानकारी गराउन चाहन्छु भन्दै उनले आफू आगामी निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा नउठ्ने जानकारी दिएका हुन्। नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको चलचित्र सम्झना बिर्सनाको परेलीमा सार्वजनिक।
परेलीमा लुकाऊ राखु मुटुमा झुमा, भुलिसके जिउन एक्लै तिमी बिना।
मलाई केही चाहिन्न अब तिम्रो साथ भए सक्छु काट्न साथ जुनी तिमीसँग हिँड्न पाए जुन तारा भई।
नेपाली चलचित्रको बजारमा चलचित्र राम कहानीबाट चर्चामा आएका जोडी हुन् नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठ। निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र राम कहानीमा अभिनय गरेपछि दर्शकहरूका प्रिय नायक नायिका बन्न सफल भएका यी जोडीले त्यसपछि चलचित्र कोही परेकाले, सम्झना बिर्सना, मन परेसी, सम्हालिन्छ कहिले मन लगायतका चलचित्रहरूमा एकसाथ अभिनय गरिसकेका छन्। त्यसैगरी पछिल्लो समय चलचित्रको साथसाथै केही म्युजिक भिडियोमा पनि स्क्रिन सेयर गर्दै आइरहेका पुजा र आकाशको जोडी दर्शकहरूले रुचाएका र धेरै खोजिने गरिएका नायक नायिकामा पर्दछन्।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
यसै क्रममा पछिल्लो समय दर्शकहरूका प्रिय नायक नायिका बन्न सफल यो जोडीको अभिनय रहेको चलचित्र सम्झना बिर्सना यही आउँदो जेठ 6 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा पुजा र आकाशलाई मुख्य भूमिकामा देख्न पाइनेछ।
महलमा राख्न नसके पनि हृदयमा सजाइराख्छु, घाम र पानीमा छाँगो बनी सधैँ तिम्रो साथमा हुन्छु। महलमा राख्न नसके पनि हृदयमा सजाइराख्छु, घाम र पानीमा छाँगो बनी सधैँ तिम्रो साथमा हुन्छु।
छैन हुन मलाई रानी राखिदेऊ मुटुमा साँची, छैन हुन मलाई रानी राखिदेऊ मुटुमा साँची, त्यति भए पुग्छ जीवन काट्नलाई, त्यति भए पुग्छ जीवन काट्नलाई।
त्यसैबीच जेठ 6 नजिकै गर्दा चलचित्र सम्झना बिर्सनाको निर्माण टिमले चलचित्रमा समावेश पहिलो गीत सार्वजनिक गरेको छ। दार्जिलिङ, सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको यस चलचित्रको सार्वजनिक परेलीमा बोलको गीतमा अन्सु पन्त र निमेश प्रधानको स्वर सुन्न पाइनेछ। गीतमा गायक प्रधानकै शब्द तथा सङ्गीत रहेको छ। भिडियोमा चलचित्रका प्रमुख पात्र अभिनेता आकाश श्रेष्ठ, अभिनेत्री पुजा शर्मा रोमान्टिक अन्दाजमा प्रस्तुत भएका छन्।
सासुमा तिमी छौ, मेरो हर धड्कनमा तिमी।
यसै क्रममा निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको चलचित्र सम्झना बिर्सनाको राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गीत कार्यक्रममा अभिनेता आकाश श्रेष्ठले लामो समयपछि आफ्नो चलचित्र हलमा हेर्न उत्साहित रहेको बताउँदै अगाडि भनेका छन्।
Maybe Covid after maybe 3 years हाम्रो मुभी पुजा मेरो after long time movie release हुनु गइरहेको छ ज्येष्ठ 6 गते र अर्कै फिल हुन्छ। लाइक आफ्टर लङ टाइम आफूलाई हलमा हेर्दाखेरि पनि फिल अर्कै हुन्छ, जस्तै डिफ्रेन्स धेरै भास्ट डिफ्रेन्स पाउनुहुन्छ, अब त्यो चेन्जेस पनि धेरैमा पाउनुहुन्छ। त्यसले गर्दा पनि अब म पनि एक्साइटेड छु यो मुभी हेर्नलाई होइन, आफ्नो काम धेरै लङ टाइम ब्याकको काम हेर्नलाई र होल मुभी टिमले नै एकदमै राम्रो कोअर्डिनेट गर्नुभएको छ र टिमवर्क पनि एकदमै राम्रो, सबैले इक्वल इफोर्ट लाउनु भएको छ। त्यसले गर्दा पनि अवश्य पनि मैले काम हेरेको छु, यो धेरै राम्रो बनेको छ, अवश्य पनि सबैले मन पराउनुहुन्छ।
त्यस्तै आफू निर्मात्री पनि भएकाले बाहिरी ब्यानरको चलचित्रमा काम गरिरहँदा निर्माता निर्देशकलाई सुझाव दिने गरेको बताएकी नायिका पूजाले पनि चलचित्र सम्झना बिर्सनाले दर्शकलाई सम्झना छोड्ने बताउँदै अगाडि भनेकी छिन्।
भन्न चाहन्छु, किनभने म अलिकति छुच्ची पनि छु, दाइलाई घुर्की पनि लगाएँ, यो दुई एक हप्ता जति बोलिरहेको थिइनँ म, होइन, किन आफ्नै मान्छेलाई नै हो घुर्की लाउने भनेकै। हिरोइन मात्रै भनेर फसायो भए चाहिँ अलिक हुन्थ्यो। म प्रड्युसर पनि भएँ र मेरो प्रड्युसरले पनि बेस्ट यसरी नै गर्नुहोस् भनेर म अलिकति हुन्छ नि टिममा चाहिँ अलिकति दाइ यो गरौँ न त्यो गरौँ न भन्ने अलिकति मेरो ह्याबिट कहिले काहीँ त सोच्थेँ, त्यो त्यति धेरै जानु पनि हुन्न, किनभने दाइहरूको आफ्नै सोच होला। आज सबैजनाले हेर्दाखेरि पनि लाज सरम नभएको निहुरेर होइन छाती फुलाएर हेरौँ भन्ने मेरो सोच थियो र जुन चाहिँ आज सबैजनाले भिडियो वाइज होस् या हरेक चिजमा मन पराइदिनु भएको छ। तपाईँहरूले पनि यसलाई साथ दिनुहोला र टिकटक होस् या जेबाट पनि गीत लाई अब हुन्छ नि प्रमोट गरिदिनु होला, न्युज त्यसरी नै क्यारी गरिदिनु होला। ट्रेलर चाहिँ अलिकति हाम्रो यो जेठ 2 गते भएर हामी ट्रेलर यही हिन्दी फिल्म केजिएफसँगै हामी लगाउनेछौँ र त्यसको लागि पनि केही प्रोग्राम हामी गर्नेछौँ होइन। अब आकाशसँग पनि त्यही हो, कोही परिकारले अब रामकानी कोही परिकारलेदेखि हामी अब सम्झना बिर्सनामा आएको छौँ र सम्झना बिर्सना टाइटल यसरी बनियो। मेरो लाइफमा I don't know के के हुन्छ, जे पनि रियालिटी चिजै फिल्ममा आइदिन्छ है। सम्झना बिर्सनाबाट बिर्सना नहोस्, सम्झनै होस् आकाशको एकदमै कम्फर्टेबल, मलाई एकदमै नजिक लाग्ने पल र आकाश एकदमै, र दुईटासँग काम गर्दा एकदमै मलाई राम्रो लाग्छ र आफूलाई पोजिटिभ भाइब्स आउँछ र दुईजनाको करियर एकदमै राम्रो होस् भन्न चाहन्छु।
आदित्य प्रधान र रेबिका प्रधानको निर्माण रहेको यस चलचित्रमा निमेश प्रधानको कथा, पटकथा तथा निर्देशन रहेको छ। सुनिल थापा, शिशिर राणा, छुल्टिम गुरुङ लगायतको पनि अभिनय रहेको यो चलचित्र आदित्य फिल्म्सको ब्यानरमा निर्माण भएको छ। कोरोना महामारी अघि भारतको सिलिगुडी, दार्जिलिङ र सिक्किम क्षेत्रमा छायाङ्कन भएको चलचित्रमा शिव ढकालको छायाङ्कन, तारा थापा किम्बीको सम्पादन, कमल राईको नृत्य निर्देशन, शिशिर राणा र निमेश प्रधानको संवाद रहेको छ। डेब्यू निर्देशक प्रधानले आफूले युवा पुस्तालाई लक्षित गरेर चलचित्र निर्माण गरेको जानकारी दिएका छन्। जानकारी दिँदै उनी भन्छन्,
भन्न त सबैले नै मिहिनेत गरेर बनाउँछ, तर हामीले एक मायाले पनि बनाएका छौँ। हेरेर हजुरहरूलाई के कस्तो लाग्छ फिडब्याक दिनु होला। 30%ले पिक्चर हेर्छ तर रिभ्यू दिने 100जना हुन्छ, अनि 100मा चाहिँ लाइक एउटा नेगेटिभ पायो भने त्यो नेगेटिभलाई तन्काएर धेरै पर पुऱ्याइदिन्छ। अनि हजुरहरूले आफैले हेर्नु होला अनि रिभ्यू दिनु होला। हामीले राम्रो बनाएछौँ पनि भन्न सक्दिनँ, तर हामीले राम्रो बनाउने प्रयास चाहिँ गरेका छौँ। र एकचोटि सबैजनाले यो मुभीलाई हेरेर के कस्तो लाग्छ त्यो फिडब्याक चाहिँ हजुरहरूले दिनु होला। एन्टायर मिडियालाई चाहिँ म thank you भन्न चाहन्छु, because without media हामी केही पनि छैनौँ। All because of media we are here, so thank you so much.
तिमी छौ र जिउने आधार छ मेरो, तिमी बिना एक्लै कहाँ सक्छु बाँच्न म।
हृदयमा तिमी छौ, सासमा तिमी छौ, मेरो हर धड्कनमा तिमी। परेलीमा लुकाऊ राखु मुटुमा झुमा, भुलिसके जिउन एक्लै तिमी बिना।
मलाई केही चाहिन्न अब तिम्रो साथ भए, सक्छु काट्न साथ जुनी तिमीसँग हिँड्न पाए। जुन तारा भई तिम्रो मेरो माया सधैँ सधैँ रहिरहोस्।
खुसीको किरण जीवनमा हाम्रो सधैँ सधैँ